जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आज दिनभरि हामी इलाममा छौँ। इलाम जिल्ला छेद विच्छेद भएको छ। सडक सञ्जालहरू भत्ताभुङ्ग छ, लथालिङ्ग छ। एक सातापछि इलाममा जिल्ला प्रशासन कार्यालयमा सरकार आइपुगेको छ। भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङ आउनुभयो एक सातापछि। तर गृहमन्त्री ओम प्रकाश अर्याल अहिलेसम्म आउनु भएको छैन। किन आउनु भएन गृहमन्त्री? के कारणले आउनु भएन? प्रश्नहरू उठेको छ। हामीले बारम्बार भनेका थियौँ गृहमन्त्री पनि आउनुपर्छ, भौतिक पूर्वाधार मन्त्री पनि आउनुपर्छ, सरकारका मन्त्रीहरूले आएर इलामको निरीक्षण गर्नुपर्छ, इलामका जनताका समस्या समाधानका उपायहरू खोज्नुपर्छ, सडकको कुरा गर्ने हो भने सडकका अवरोधहरू खुलाउनलाई निकै प्रयत्नहरू गर्नुपर्छ, रात दिन काम गर्नुपर्छ। हामीले बारम्बार भनेका छौँ र हामीले त दलका नेताहरूलाई, कार्यकर्तालाई भनेका छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ? आउनु, सडक बनाउनुहोस्, राहत दिनुहोस्। जनताहरू पीडामा छन्, खाना पाएका छैनन्, रोइरहेछन्, कराइरहेछन्, तपाईँलाई मतलब छैन दलका नेताहरूलाई, कार्यकर्तालाई। खोइ रात तपाईँहरूले चुनावको बेला भाषण मात्र गर्ने अनि जनतालाई समस्या पर्दा लुकेर बस्ने, यी यावत प्रश्नको जवाब कसले दिन्छ? त्यसैले आज हामीले बिहानदेखि नै इलामको बारेमा मात्रै बहस गरेका छौँ र यतिखेर हामी जिल्ला प्रशासन कार्यालयमा छौँ र भित्र बैठक भइराखेको छ। भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङ पनि भित्र हुनुहुन्छ र अन्य व्यक्तिहरू हुनुहुन्छ, जिल्लाका सबै सिडिओ साहब सबै हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ। यो बैठकले एउटा निर्णय गर्नै पर्छ। यो बैठकले इलाममा सडक अवरोध भएको छ, खुलाउनको लागि पहल गर्नै पर्छ, राहत दिनुपर्छ र जनताको लागि धेरै मान्छेहरू विस्थापित भएका छन्, धेरै मान्छेहरूको समस्या छ, उनीहरूको लागि पुनर्निर्माणमा पनि तत्कालै घरहरू बनाउनको लागि लाग्नुपर्छ। हामी आज यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीले देखाइराखेका छौँ, हामी इलामको बारेमा कुरा गरिराखेका छौँ, इलाम जिल्लाको विकासको बारेमा हामीले कुरा गरिराखेका छौँ, इलाममा समस्याको समाधानहरूको अब कसरी गर्ने भन्ने बारेमा व्यापक रूपमा छलफल भइराखेको छ। त्यसबारेमा पनि आज हामी लगातार छलफलमा छौँ र हामी देखाउन चाहन्छौँ इलाममा अब कसरी समस्याको समाधान होला त। इलामवासीको सपना छ छिटोभन्दा छिटो सडक सञ्जाल खुलोस्। गृहमन्त्री पनि आउनु पर्थ्यो, गृहमन्त्री किन आउनु भएन? गृहमन्त्री ओम प्रकाश अर्यालले यहाँ आएर भ्रमण गर्नु पर्थ्यो, निरीक्षण गर्नु पर्थ्यो। बाढी पहिरो कुपीडा छ र सडकको वैकल्पिक राजमार्गहरू खोल्नुपर्छ। माई खोलाको सडकको कुरा गर्ने, त्यहाँबाट फेरि पनि सडक निर्माण हुँदाखेरि पनि दीर्घकालीन हुँदैन, अर्को विकल्प खोज्नुपर्छ भन्ने जनताको माग छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, हामी लगातार तपाईँलाई देखाइराखेका छौँ र इलामकै कुरा गर्न चाहन्छौँ। भित्र बैठक भइराखेको छ, हामी बैठकको प्रत्यक्ष प्रसारण गर्दैछौँ। समस्याको समाधानका उपायको बारेमा हामी देखाउन चाहन्छौँ। यतिखेर
नमस्कार। र जिल्ला प्रशासन कार्यालय, जिल्ला विपद व्यवस्थापन समिति यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। आज हामी जिल्ला विपद व्यवस्थापन समिति को बैठकमा छौँ। 62 असोज 18 र 19 गते गएको अविरल र भारी वर्षाका कारण इलाम जिल्लाले धेरै ठुलो धनजनको क्षति बेहोर्नु पर्यो। त्यसको फलस्वरूप विभिन्न हामीले चाहिँ घटनाहरू भोग्यौँ र त्यसैको क्रममा मन्त्रीज्यू ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीज्यू श्री कुलमान घिसिङज्यू हामी समक्ष उपस्थित भइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यूबाट संयोजकत्व भइसकेका छ। श्रीमान सचिवज्यूहरू र एनडीआरआरएको कार्यकारी प्रमुखज्यू लगायत मन्त्रालयबाट आएको विशिष्ट टिम को आतिथ्यता एवं आसन ग्रहण भइसकेको छ। यस्तै गरी जिल्ला विपद व्यवस्थापन समितिको सम्पूर्ण सदस्यहरू हामी यहाँ यथा यथा स्थानमा आसन ग्रहण गरिसकेका छौँ। मन्त्रीज्यूको समयको बावजुद अब कार्यक्रमलाई एकदमै छोटो रूपमा म अगाडि बढाउन चाहन्छु। हामी सबैजना उपस्थित भइसकेको र कार्यक्रम चाहिँ अब अगाडि बढाउन चाहन्छु। अब एकदमै छोटो प्रस्तुति छ प्रमुख जिल्ला अधिकारीज्यूको। यो विपदले निम्त्याएको पुर्याएको क्षति र अहिले हामीले गरेको कामहरूको विषयमा र हामीलाई प्राप्त भएको डाटाको विषयमा छोटो प्रस्तुति रहनेछ। त्यो प्रस्तुति पछाडि चाहिँ स्वैच्छिक रूपमा हजुरहरूको कुराहरू यहाँ सुन्नेछौँ र त्यस पछाडि अन्त्यमा मन्त्रीज्यू लगायत उपस्थित विशिष्ट व्यक्तित्वहरूको कुराहरू सुनेर अन्त्यमा मन्त्रीज्यूबाट उहाँका सुझाव र निर्देशनहरू सुनेर कार्यक्रमको अन्त्य प्रमुख जिल्ला अधिकारीज्यूबाट हुनेछ। र म अबको प्रस्तुतिका लागि चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै बिचमा यहाँहरूलाई मोबाइल कृपया साइलेन्टमा राखिदिनु होला र बोल्नुपर्ने भएदेखि यसो साइडतिर बाहिरतिर गएर बोलिदिनु होला भन्ने पनि अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद
त्यो अन गरेर त्यहाँ त्यो छेउमा राखिदिनुहोस्।
मन्त्रीज्यू। मैले सबैलाई सम्बोधन यथास्थानमा राखेर आफ्नो कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहेँ।
सिधो त्यहाँनिर राख्नु सुटुक्क लान्छ।
टकेन्द्र, हाम्रो मानवीय क्षति चाहिँ यो जिल्लामा जम्मा 39 जना, अझै पनि एकजना बेपत्ता हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो हुलाकको कर्मचारी भन्ने जानकारी पाएको छु सचिवज्यू। त्यसपछि हाम्रो त्यो दिनमा घाइते हुनुभएको 26 जना, त्यसमध्ये हामीले हवाई उद्धार गरेर पठाएकोमा अहिलेसम्म बिएनसी हस्पिटलमा 6 जना उपचाररतै हुनुहुन्छ। धरानको चाहिँ मैले बिहान फलोअप गर्दाखेरि उहाँहरू चाहिँ डिस्चार्ज भइसकेको भन्ने मैले खबर पाएको छु। र हामीले अहिलेसम्म घाइते र गर्भवती महिलाहरूको उद्धार चाहिँ विभिन्न पालिकाबाट अहिलेसम्म 11 जनालाई हवाई उद्धारबाट, 3 जनालाई एम्बुलेन्सबाट गरेका छौँ। त्यसमध्ये 4 जना गर्भवती महिला हुनुहुन्छ। र हजुरहरू सबैको जानकारीको लागि यो हवाई उद्धार चाहिँ गृह मन्त्रालयको पहलमा सेनाको हेलिकप्टरबाट भएको छ विपदको भने, गर्भवती महिलाको उद्धारको चाहिँ हाम्रो महिला मन्त्रालयको सहयोगमा राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत चाहिँ हामीले उद्धार गरेका छौँ। र केही कन्फ्युजन पनि बिचमा भएको थियो, यो घाइतेहरूको चाहिँ उपचार खर्च नेपाल सरकारले बेहोर्ने र बिचमा कन्फ्युजन आएको क्लियर पनि गरिसकेका छौँ। हाम्रै जिल्ला प्रशासन कार्यालयबाट चाहिँ त्यो भुक्तानी हुन्छ। मलाई जानकारी प्राप्त भए अनुसार जिल्ला अस्पतालमा केही घाइतेहरूले चाहिँ बिल पेमेन्ट गरेको भन्ने सुनेको छु। उहाँहरूले चाहिँ बिल सहित अस्पताल के हस्पिटलको बिल सहित यहाँ आउनुभयो भने उहाँहरूले सोध भर्न पाउनुहुन्छ। यो पनि म यही कार्यक्रमबाट जानकारी गराएँ। र विस्थापित र क्षति भएको घर परिवारको यो डाटा आउन चाहिँ असाध्यै गाह्रो भएको छ। मैले डे वानदेखि नै यो द्रुत लेखा प्रणाली जुन छ हाम्रो 81 को कार्यविधि अनुसार त्यो फर्म भरेर पठाउनु पर्यो भनेर पालिकाहरूलाई दिनदिनै हामीले ताकेता गरेका छौँ। अहिले यो बाटो छेदविच्छेद भएको उहाँहरू पनि घर परिवारसँग पुग्न समस्या भएको कारणले एक्ज्याक्ट डाटा आएको छैन। यो चाहिँ हामीले त्यो फर्मेट नभरिकन पनि हामीले प्रहरी जहाँ जहाँ पुग्नु भएको छ, जनप्रतिनिधि पुग्नु भएको आधारमा आएकोमा चाहिँ अहिलेसम्म पूर्ण क्षति घरधुरी 51 र आंशिक क्षति चाहिँ 327, यो हिजोसम्मको होइन साहेब सर, हामीले प्रत्येक हजुर 151 र 327 छ। हामीले प्रत्येक दिन 5-6 बजे कति बजे हुन्छ त्यो फाइनल गरेर प्रत्येक दिन हामीले यो घर क्षतिको चाहिँ विवरणहरू अपडेट गर्ने गरेका छौँ। त्यस्तै गरेर राहत सामग्री चाहिँ को कोले कहाँ कहाँ बाँड्नुभयो भन्ने कुरा पनि हामीले डिस्क्लोज गरिरहेको जानकारी गराउँछौँ। कृपया त्यसको लागि चाहिँ हामीलाई फोन गरेर भन्दा हजुरहरूले हाम्रो वेबसाइट र फेसबुकबाट त्यो जानकारी लिन पनि म यहीँबाट अनुरोध गर्दछु। र त्यस्तै गरेर हामीलाई अहिलेसम्म पालिकाहरूबाट पनि हामीले मागिरहेका छौँ। र यो पूर्वाधार विकास कार्यालयबाट 30वटा चाहिँ पक्की पुल, झुलुङ्गे पुल, बेली ब्रिज गरेर 30वटा चाहिँ भएको भनेको छ।
यो फाकफोक्थुमबाट 9वटा कलभर्ट बगाएको, माक्सेबुङ गाउँपालिकाबाट 2वटा कलभर्ट बगाएको भन्ने हामीलाई जानकारी पाएका छौँ। त्यस्तै गरेर खानेपानीको आयोजनाको पनि धेरै छ हजुर, मैले यहाँ डिटेल बताइनँ। इलाममा सानो ठुलो 21, सूर्योदयमा 9, विद्युत आयोजना चाहिँ 16वटामा त्यहाँ 17 भनेको छ। अघि न मन्त्रीज्यूकै जानकारी अनुसार मलाई 16वटा भन्ने आयो। र यो पशु जन्य क्षति पनि धेरै भएका छन्। चौपाई 364, पशु के पन्छीजन्य चाहिँ 508 र माछा पोखरी 2टा चाहिँ क्षति भएको भन्ने आएको छ। त्यस्तै गरेर हाम्रो सडक कार्यालयबाट आएको विवरण अनुसार चाहिँ हाम्रो पालिकासँग अरू पालिकाको चाहिँ सञ्जाल कस्तो छ भन्दाखेरि अहिलेसम्म सूर्योदयसँग जोड्न सकिएको छैन, राजदुवालीमा चाहिँ विच्छेद भएको छ। माई नगरपालिका बेलासे सडक खण्ड बिग्रिएको कारणले यहाँ आउन सकिएको छैन। देउमाई सडक सञ्जाल जोडिएको अवस्था छ। माङ्सेबुङमा देउमाई पुल भत्किएको कारण विच्छेद छ। फाकफोक्थुम सडक सञ्जाल विच्छेद छ, किनभने के अरे मङ्गलबारे हुँदै आउनुपर्छ, मङ्गलबारेसम्म आउने बाटो छैन। सन्दकपुरको जोडिएको छ। माइजोगमाईको चाहिँ पुल भत्किएको कारण विच्छेद भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै गरेर वडाहरू चाहिँ के छ त, पालिकाभित्रको पालिकाको कार्यालयसम्म आउन वडाहरूको अवस्था के छ भनेर हामीले आजै फोनबाट चाहिँ यो जानकारी लिँदाखेरि इलाममा 12वटा वडामा 9वटासँग जोडिएको छ, सूर्योदयमा 14मा 14 जोडिएको छ, माई नगरपालिकामा 10वटामा 5वटा मात्रै जोडिएको छ, देउमाईमा 9वटा वडामा 7वटा मात्रै जोडिएको छ, माङ्सेबुङमा 6वटामा 6वटै जोडिएको छ, फाकफोक्थुममा 7वटामा 4वटा जोडिएको छ, सन्दकपुरमा 5वटामा 3वटा जोडिएको छ, माईजोगमाईमा 6वटामा 5वटा जोडिएको छ भन्ने प्राप्त भएको छ। र अब यो उद्धार राहत तथा सङ्कलनमा निकायहरू को को छन् भन्दाखेरि यहाँ बुझाइ थोरै कमी भयो जस्तो लाग्छ। हाम्रो मिडियाको साथीहरूले पनि लेखिरहनु भएको छ, हामीले दिनदिनै विज्ञप्ति निकालिराख्नु परेको अवस्था छ। कुनै पनि तपाईँहरूले समाचार निकाल्दाखेरि चाहिँ त्यसको स्रोत के हो भनेर खुलाइदिनु भयो भने अझ सहज हुन्थ्यो जस्तो लाग्छ। मैले यहाँबाट खण्डन गरिराख्दाखेरि त्यति राम्रो लागेको छैन मलाई, होइन। हामी कहाँ यहाँ सङ्घ प्रदेश देखिएन भन्ने कुरा आइरहेको छ। सङ्घ प्रदेशले नै ल्याएको धेरै राहत सामग्रीहरू हामीले 5-6वटा पालिकामा चाहिँ उहाँहरू पालिका प्रमुखज्यूहरूलाई यो ब्ल्याङ्केट, त्रिपाल, खानेकुराहरू अनि म्याट्रिक्स ओछ्याउने तकियाहरू त्यो सबै पुर्याइसकेको अवस्था मैले यहाँ हजुरहरूलाई जानकारी गराउन सक्छु। र यहाँ पालिका प्रमुखज्यूहरू पनि मलाई लगभग लगभग सबै आउनु भएको छ कि भन्ने मेरो अनुमान छ। उहाँहरूले पनि आफ्नो वडाबाट मार्फत गर्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। र तत्काल के क्षति र राहतको कुरामा राहत अहिले सङ्घीय सरकारले दिँदैन, पालिकाले मात्रै दिने हो नयाँ कार्यविधि अनुसार। त्यो उहाँहरूले आफ्नो आफ्नो पालिकामा आफ्नो पालिकाको प्रभावितलाई पुर्याउनु भएको छ भन्ने मैले विश्वास लिएको छु भने मृतकको क्षतिको चाहिँ सङ्घबाट पठाएको 2 लाख रुपियाँ उहाँहरूले मृतक परिवारलाई तत्कालै दिने र त्यसको शोधभर्ना चाहिँ जिल्ला प्रशासनबाट लिने भनेर हामीले पत्राचार पनि गरिसकेको छु। त्यो लगभग लगभग सबै पालिकाले बाँडिसक्नुभयो जस्तो मलाई लाग्छ।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.